एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारले नेपाल एम्बुलेन्स सर्भिसको सहकार्यमा आकस्मिक सेवा तथा उद्धारको लागि दुईवटा सुविधा सम्पन्न एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। इच्छा कामना गाउँपालिका अध्यक्ष गीता कुमारी गुरुङ र नेपाल एम्बुलेन्स सेवाका महासचिव शारदा भक्त रञ्जितले ट्रमा सेन्टर कुरिन्टारमा एक कार्यक्रमको बीच संयुक्त रूपमा सेवा शुभारम्भ गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै इच्छा कामना गाउँपालिका अध्यक्ष गुरुङले पृथ्वी राजमार्गमा दुर्घटनामा परेकाहरूलाई तत्काल अस्पताल पुर्याउन नसकिरहेको अवस्थामा सशस्त्रले एम्बुलेन्स सेवा सुरु गरेकोमा धन्यवाद दिए। एम्बुलेन्स सेवामा महासचिव शारदा भक्त रञ्जितले यसरी सञ्चालनमा आएको एम्बुलेन्सबाट हस्पिटलको इमर्जेन्सी कक्षबाट प्रदान गरिने सम्पूर्ण सेवा यसमार्फत प्रदान गर्न सकिने बताए। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारका समादेशक एसएसपी किशोर प्रधानले अब दुर्घटना भएको स्थानमा उद्धार टोलीसँगै डाक्टर सहितको मेडिकल टिम जाने जानकारी दिए। शिक्षालयले सञ्चालनमा ल्याएको एम्बुलेन्समा 22 जनासम्म घाइतेहरू राख्न सकिने, सामान्य खालका सर्जरी एम्बुलेन्समै गराउन सकिने व्यवस्था छ। साथै भेन्टिलेटर, इसिजी, अक्सिजन लगायतका सेवा पनि उपलब्ध छन्।
तीजको अवसर पारेर कासुइज हर्बल परिवारले केश तथा सौन्दर्य सम्बन्धी विभिन्न ज्ञान दिने हेतुले झापाको बिर्तामोडमा एक दिने ब्युटी सेमिनार तथा दर खाने कार्यक्रम सम्पन्न गरेको छ। बिर्तामोडमा कासुइजले झापा जिल्लाका करिब 200 ब्युटिसियनहरूलाई विशेष तालिम प्रदान गरेको हो। सहभागीहरूलाई दिल्लीकी प्रख्यात प्रसाधन विशेषज्ञ, डाइटिसियन र मेकअप आर्टिस्ट चिरनतिका मिश्राले हेयर स्टाइलिङ, ट्रिटमेन्ट, छाला हेरचाह लगायतका विषयमा जानकारी दिएकी थिइन्। बिर्तामोड उद्योग वाणिज्य संघका उपाध्यक्ष राजु नेउपानेको प्रमुख आतिथ्यता रहेको कार्यक्रमको विशेष अतिथि चर्चित हास्य कलाकार सन्दीप छेत्री रहेका थिए। कासुइज हर्बलका एरिया सेल्स म्यानेजर अमर सिंहको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन राजेश घतानीले गरेका थिए। अरू ब्रान्डभन्दा सस्तो र राम्रो भएका कारण कासुइज हर्बलद्वारा उत्पादित सामानको बजारमा अत्याधिक माग रहेको एरिया सेल्स म्यानेजर सिंहले जानकारी दिए। कासुइज हर्बलको नेपालका लागि वीरगञ्जमा रहेको आधिकारिक importer Ganpati trade and suppliers रहेको पनि उनले जानकारी दिए। यसअघि कासुइजले पोखरा र इटहरीमा सेमिनार गरिसकेको छ। कार्यक्रममा कलाकार सन्दीप छेत्रीले विशेष प्रस्तुति राखेका थिए।
नेपाली महिलाहरूको महान चाड तीज पर्व नजिकिएसँगै बाँकेका महिलाहरू दर खाने, एक आपसमा शुभकामना साटासाट गर्ने र नाचगान गरी रमाइरहेका छन्। महिलाहरूले तीज पर्वलाई पहिलेको भन्दा फरक तरिकाबाट मनाउँदै सामूहिक रूपमा दर खाने र आपसमा रमाउने गरेको पाइन्छ। आजभोलि दिनहुँ जसो तीज विशेष कार्यक्रम हुने गरेको छ। राजनीतिक दल, शिक्षक, कर्मचारी र सर्वसाधारण सबै महिलाहरूले तीज पर्वलाई विशेष महत्त्वका साथ मनाइरहेका छन्। पहिले विशेष गरेर तीजको अघिल्लो दिनमा मात्र दर खाने चलन फेरिएको पुराना पुस्ताका महिलाहरू बताउँछन्। नेपालगञ्जका विभिन्न आमा समूहले तीजको दर खाने र आपसमा शुभकामना साटासाट गर्ने कार्यक्रम गर्दै आएका छन्।
झापाको अग्रणी सहकारी संस्था नेपाल बहुउद्देशीय सहकारी संस्थाले सञ्चालन गरिरहेको एनएमसी डेरी उद्योगले किसानको हितलाई ध्यानमा राख्दै प्राविधिक रूपमा मापदण्ड पुगेको दुधको खरिदमा मूल्य वृद्धि गरेको छ। झापाको मेचीनगर स्थित डेरीले किसानबाट खरिद गरिने 4 फ्याट र 8 SNF भएको दुधमा यही भदौ 1 गतेबाटै लागू हुने गरी प्रति लिटर 2 रुपैयाँ मूल्य वृद्धि गरेको संस्थाले हिजो बिर्तामोडमा पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। डेरीले बिक्री वितरण गर्ने उपभोक्ता मूल्य भने नबढाएको संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले जानकारी दिए। संस्थाको वित्तीय विवरण अनुसार आर्थिक वर्ष 2075-76 डेरीले 13 लाख रुपैयाँ घाटा बेहोरेको छ।
विभिन्न जात जातिहरूको कला संस्कृति, परम्परा, वेशभूषा, संस्कारको पहिचान युवा जगतको अभियान भन्ने मूल नाराका साथ तनहुँको आबु खैरेनीमा आबु खैरेनी सांस्कृतिक महोत्सव 2076 बिहिबारदेखि सुरु भएको छ। मिलन युवा समाज र आबु खैरेनी कला केन्द्रको मुख्य आयोजना तथा आबु खैरेनी भलिबल संघको सह आयोजनामा सांस्कृतिक महोत्सव सुरु भएको हो। आबु खैरेनी सैबोटमा महोत्सव भाद्र 17 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवमा 146 स्टल रहेका छन्। 1 लाख दर्शकले अवलोकन गर्ने महोत्सवमा 1 करोड भन्दा बढीको आर्थिक कारोबार हुने आयोजकको अनुमान छ।
Lions club of इटहरी स्मार्ट सिटी र Leo Club of Itahari smart सिटीको संयुक्त आयोजनामा सुनसरीको इटहरी 2 मा रहेको मायाघर नेपालमा तीजको विशेष अवसर पारेर व्हीलचेयर तथा कमोड चेयर वितरण गरिएको छ। जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने मूल नारा रहेको लायन्सले मायाघरमा रहेका विभिन्न अशक्त व्यक्तिहरूलाई आवश्यक परेको व्हीलचेयरसँगै कमोड चेयरको वितरण गरेको कार्यक्रम संयोजक लक्ष्मी बराल गौतमले जानकारी दिइन्। अशक्त अवस्थामा 25 जनालाई माया घरमा संरक्षण गरिएको छ। सो अवसरमा आमा घरमा आश्रय लिइरहेकाहरूलाई दर समेत खुवाइएको छ। आमा घरका लागि विभिन्न सहृदयहरूले सहयोग उपलब्ध गराउँदै आएका छन्।
रोट्र्याक्ट क्लब अफ दमौलीले वर्ष 2019-20 मा गर्ने काम तथा योजना सार्वजनिक गरेको छ। रोट्र्याक्ट क्लब अफ दमौलीले 2019-20 का अध्यक्ष मनोज राउतले आफ्नो कार्यकालमा क्लबले गर्ने कामको बारेमा क्लबका पदाधिकारी एवं शुभेच्छुकहरूलाई जानकारी गराइएको हो। क्लबले गत वर्ष गर्दै आएको अधिकांश कार्यक्रमलाई निरन्तरता दिँदै यस वर्ष केही नयाँ कार्यक्रम समेत गर्ने जनाएको छ। क्लबले कलेज सामाजिक कार्यक्रम अन्तर्गत कलेज तथा स्कुलमा रोट्र्याक्ट सम्बन्धी जनचेतनामूलक कार्यक्रम एवं हाजिर जवाफ प्रतियोगिता, विद्यालयमा शैक्षिक सामग्री वितरण, रक्तदान कार्यक्रम, दौड प्रतियोगिता, तिहारमा भैलो कार्यक्रम सञ्चालन गर्ने जानकारी गराइएको थियो। त्यस्तै पृथ्वी राजमार्गमा दुर्घटना बढेकाले ट्राफिक प्रहरीसँग सहकार्य गरेर दुर्घटना न्यूनीकरणमा सहयोग गर्न विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, पञ्च मन्दिरमा सरसफाई तथा धारा निर्माण लगायतका कार्यलाई अगाडि बढाउने जनाइएको छ।
भूमि सुधार तथा मालपोत कार्यालय सिराहाले आइतबारदेखि अनलाइन जग्गा खरिद बिक्री रजिस्ट्रेसनको काम सुरु गरेको छ। कागजी प्रक्रियाबाट काम गर्दा ढिलो र झन्झटिलो हुने भएकाले अनलाइन मार्फत जग्गा धनी प्रमाण पूर्जा पनि वितरण गरिने कार्यालयले जनाएको छ। भूमि सुधार मन्त्रालयले यस वर्ष 14वटा मालपोत कार्यालयमा अनलाइन प्रणाली लागू गर्ने योजना अगाडि बढाएको छ। मालपोत कार्यालय सिराहा अनलाइन प्रणाली मार्फत सेवा प्रदान गर्ने 82औं मालपोत कार्यालय हो। गुणस्तरीय सेवा प्रदान गर्न र एउटै जग्गा जालसाजी गरी फरक फरक व्यक्तिलाई बेच्दै ठगी गर्न नसकुन् भनेर अनलाइन प्रक्रिया मार्फत जग्गा धनी प्रमाण पूर्जा वितरण सुरु गरिएको हो। सूचना प्रविधि नवीनता र सृजनशीलताको एउटा आधार भएको प्रमुख जिल्ला अधिकारीले बताए। सेवाग्राहीलाई सेवा प्रवाहमा छिटो, छरितो र गुणस्तरीय सेवा प्रदान गर्ने उद्देश्यका साथ अनलाइन प्रणाली सञ्चालन गरिएको अधिकारीको भनाइ छ। मालपोत कार्यालयका एक दुई जना कर्मचारीका कारण सम्पूर्ण कर्मचारीको बदनाम भएको बताए। जिल्ला समन्वय समिति सिराहाका प्रमुख रामचन्द्र ठाकुरले नयाँ प्रविधिलाई कार्यालयले भित्राएर राम्रो कामको सुरुवात गरेको बताए। उक्त कार्यक्रम भूमि सुधार तथा मालपोत कार्यालय सिराहाका प्रमुख रामबाबु मण्डलको अध्यक्षतामा प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका सभापति रामचन्द्र ठाकुर, सिराहा नगरपालिकाका मेयर अशेश्वर प्रसाद यादव तथा अतिथिहरू, कोष तथा लेखा नियन्त्रणको कार्यालय सिराहाका प्रमुख राधेश्याम गिरी, जिल्ला समन्वय समितिका सुल्तान राही, लेखापढी व्यवसायी संघ सिराहाका अध्यक्ष, सञ्चारकर्मी, सेवाग्राही, बुद्धिजीवी लगायतको सहभागिता रहेको थियो।
नेपाल औषधि व्यवसायी संघ सुनसरीको पहिलो अधिवेशनले इटहरीका रविन्द्र घिमिरेको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको छ। सुनसरीको इटहरीमा भएको निर्वाचनले घिमिरेको अध्यक्षतामा 9 सदस्यीय कार्यसमिति चयन गरेको हो। संघको उपाध्यक्षमा प्रभात कुमार श्रेष्ठ, महासचिवमा सुभाष पौडेल, सचिवमा पंकज झा, कोषाध्यक्षमा दिपेन्द्र कुमार शाह र सहकोषाध्यक्षमा शत्रुघ्न प्रसाद शाह चयन भएका छन्। त्यस्तै सदस्यहरूमा सन्तोष कुमार सिंह, राजु श्रेष्ठ र पशुपति चौधरी चयन भएका छन्।
सरकारले अघि सारेको मिडिया सम्बन्धी कुनै पनि विधेयक यसै अवस्थामा नेपाल पत्रकार महासंघलाई मान्य नहुने नेपाल पत्रकार महासंघका केन्द्रीय महासचिव रमेश विष्टले बताएका छन्। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिको आयोजनामा कपिलवस्तुको गोरुसिंहेमा आयोजित नागरिकको नजरमा मिडिया सार्वजनिक सुनवाई कार्यक्रममा सम्बोधन गर्दै नेपाल पत्रकार महासंघका महासचिव विष्टले पत्रकार महासंघसँग छलफल नै नगरी संसदमा पेश गर्न लागि मिडिया विधेयक नियन्त्रणकारी विधेयक संसदमा पेश भएकै दिनदेखि नेपाल पत्रकार महासंघ आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। सो अवसरमा महासचिव विष्टले पत्रकारहरूबाट आचार संहिता उल्लङ्घन गरेका घटनाहरू देशभर बढ्न थालेको भन्दै पत्रकारहरू आचार संहिताको पूर्ण पालना र पत्रकारिताको सिद्धान्त तथा मर्यादामा रही पत्रकारिता गर्न आग्रह गरेका छन्। सो अवसरमा नेपाल प्रेस युनियनका केन्द्रीय सभापति बद्री सिग्देलले पत्रकार महासंघ प्रदेश नम्बर 5 का संयोजक बसन्त गिरी लगायतको उपस्थिति रहेको थियो।
पर्सा प्रहरीले भारततर्फ निकासी हुन लागेको 5300 केजी मरिच बरामद गरेको छ। अवैध रूपमा भारततर्फ पठाउन लागि अवस्थामा वीरगञ्जको छपकैया, आदर्श नगर लगायतका स्थानबाट प्रहरीले मरिच बरामद गरेको हो। बरामद गरेको मरिच वीरगञ्ज भन्सारलाई बुझाइएको छ। प्रहरीले गत जेठमा 12,200 केजी मरिच बरामद गरेको थियो। मरिच नेपालभन्दा भारतमा महँगोमा बिक्री हुने गरेको कारण तस्करी हुने गरेको छ।
पछिल्लो समयमा मानिसहरूको पिछडिएका ग्रामीण क्षेत्रबाट सहर उन्मुख क्षेत्रमा बसाइ सर्ने क्रमसँगै सिन्धुली जिल्लाको खुर्कोट लगायतका स्थानमा सहरीकरण बढ्दै जान थालेको छ। ग्रामीण क्षेत्रको तुलनामा सहर उन्मुख क्षेत्रमा विकास निर्माण बढेको र सुविधा समेत उपभोग गर्नका निमित्त मानिसहरू ग्रामीण क्षेत्रबाट मानिसहरूको बसाइ सर्ने क्रममा तीव्रता आएको हो। सिन्धुली जिल्लाको खुर्कोट, कपिलाकोट, दुधौली लगायतका स्थानहरूमा विभिन्न पेसा व्यवसाय सञ्चालन गर्नका लागि आसपासका ग्रामीण बस्तीहरूबाट बसाइ सरेर आएर बस्ती विकास गर्ने क्रम बढेको हो।
धौलागिरी अञ्चल अस्पताल बागलुङमा क्यू सिस्टम मेसिन तथा शव भण्डारण बाकसको एक कार्यक्रमबीच शुभारम्भ गरिएको छ। अस्पतालमा उपचारको लागि आउने बिरामीलाई छिटो छरितो सेवा दिने उद्देश्यले क्यू सिस्टम मेसिन जडान गरिएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष केबी राणा मगरले बताए। सिस्टम मेसिन जडान नगर्दा तथा अव्यवस्थित तरिकाले बिरामी लाइनमा बस्नु पर्दा धेरै दुःख खेप्नु परेको गुनासो आएपछि क्यू सिस्टम मेसिन जडान गरिएको बताइएको छ। मेसिन जडान नहुँदा अस्पतालमा शव कुहिने र गनाउने समस्या थिए भने मेसिन जडानपछि उक्त समस्या हट्ने अपेक्षा गरिएको छ। प्रमुख जिल्ला अधिकारी लोकबहादुर छेत्रीले हस्पिटलले सही नेतृत्व पाएको बताउँदै पछिल्लो समय स्वास्थ्य सेवामा सुधार आएको बताए। अस्पतालबाट प्रदान हुने सेवा गुणस्तरीय बन्दै गएपछि दैनिक 250 देखि 300 सम्म बिरामी आउने गरेको अस्पतालले जनाएको छ। धौलागिरी अञ्चलकै सबैभन्दा पुरानो सामुदायिक अस्पताललाई व्यवस्थित गर्नको लागि सरकारी स्तरबाट मात्रै नभई निजी क्षेत्र र सामाजिक भावना भएका व्यक्तिहरूले आर्थिक सहयोग गरेर क्यू सिस्टम मेसिन प्रदान गरेको अस्पताल व्यवस्थापन समितिका शालिकराम शर्माले बताए।
सिराहामा अवैध ढंगले सञ्चालन गरेको भन्दै संयुक्त बजार अनुगमन टोलीले 5 डेरी उद्योगमा सिलबन्दी गरेको छ। दुर्गन्धी तथा कागजपत्र बिनै सञ्चालन गरिरहेको डेरी उद्योग मध्येबाट सिराहा सदरमुकाम स्थित जोइस दही तथा आइसक्रिम उद्योग, सिराहा नगरपालिका 15 स्थित श्रीलक्ष्मी डेरी उद्योग, बजरङ्ग डेरी उद्योग, सुधा दुध डेरी उद्योग र जयरामनाथ डेरी उद्योग मिर्सेयामा सिलबन्दी गरिएको हो। सिलबन्दी भएका अधिकांश डेरी उद्योगमा गाई भैँसीको सट्टा पाकेटवाला पाउडर दुधको प्रयोग गरेको पाइएको थियो। कतिपयको डेरी उद्योगमा नेपाल सरकारले तोकिएको मापदण्ड 25% पनि पालना नगरेको र दुर्गन्धित रूपमा डेरी उद्योग फेला परेको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सप्तरीका सुरेश कुमार सिंहका अनुसार डेरी उद्योगीहरूलाई बारम्बार उद्योगको मापदण्ड अपनाउन निर्देशन दिए पनि अटेरी गरेकाले सिलबन्दी गरिएको बताए। उनले हालै गरेको अनुगमनमा युरिया मल, चिनी, मानव जीवनको स्वास्थ्यसँग प्रत्यक्ष असर गर्ने पाउडर दुधको प्रयोग, मापदण्ड विपरीत, अत्याधिक फोहोर मैला जस्ता थुप्रै त्रुटि भेटिएको बताए। सिराहामा जम्मा 45वटा दुध डेरी उद्योगहरू दर्ता भई सञ्चालनमा रहेका छन्। तीमध्ये कतिपयको कागजपत्र छैनन् भने कतिपयको मापदण्ड विपरीत सञ्चालन गर्दै आइरहेका छन्। अनाधिकृत रूपमा दर्जनौंको संख्यामा अवैध ढंगले डेरी उद्योगहरू सञ्चालन भइरहेका छन्। दर्तावाल सबै डेरी उद्योगलाई अनुगमन नगरिसकेकाले सम्भवतः 50% डेरी उद्योग मापदण्ड विपरीत सञ्चालन भएको हुन सक्ने जिल्ला प्रशासन कार्यालयका कमल आचार्यले जानकारी दिए। अनियमित ढंगले सञ्चालन गरिरहेका डेरी उद्योगलाई कानुनी दायरामा ल्याउन तथा मानवीय रूपमा अखाद्य उपभोग्य वस्तु तयार गरी बिक्री वितरण गर्नबाट रोक्न अनुगमनको थालनी गरेको सिराहाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले बताएका छन्। 2 दिनसम्म चलेको संयुक्त सिराहा बजार अनुगमनमा जिल्ला प्रशासन कार्यालय सिराहाका प्रशासन अधिकृत कमल आचार्य, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सप्तरीका सुरेश कुमार सिंह, घरेलु कार्यालय लाहानका काजीमान लिम्बू, राष्ट्रिय उपभोक्ता मञ्च सिराहाका रामानन्द प्रसाद गुप्ता, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा तेस्रो पूर्वाधार सम्मेलनका लागि अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय नेपाल उद्योग परिषदले आयोजना गरेको कार्यक्रममा सम्मेलनको पूर्व तयारीका विषयमा छलफल गरिएको हो। प्रदेश सरकारले ल्याएको खाद्य, कृषि, यातायात, खानेपानी, स्वास्थ्य, शिक्षा क्षेत्रका बारेमा पूर्व तयारी गर्ने सो क्रममा प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले जानकारी दिए। अति जोखिममा रहेका बस्तीहरूलाई सुविधा हुने ठाउँमा सार्नका लागि प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याएको छ। कर्णाली प्रदेशका सबै गाउँ अवलोकन गरी यो कार्यक्रम लागू गर्ने मुख्यमन्त्री शाहीले बताए। पूर्वाधार सम्मेलन यही भदौ 25 र 26 गते सुर्खेतमा हुनेछ।
आइडियल बोर्डिङ स्कुल धरानले ब्रिटिस काउन्सिलले प्रदान गर्ने विद्यालय शिक्षा पदक प्राप्त गरेको छ। विश्व नागरिक उत्पादन गर्ने लक्ष्यसहित ब्रिटिस काउन्सिलको शिक्षा विभागबाट यो अवार्ड प्रदान गरिएको हो। 10वटा स्थानीय पाठ्यक्रमलाई प्रयोगात्मक तरिकाले प्रस्तुत गरेपछि विभिन्न स्कुलमध्ये आइडल यो अवार्डको विजेता बनेको हो। विद्यालयका निर्देशक सागर खड्काका अनुसार प्राथमिक उपचार, साइबर क्राइम, स्थानीय धार्मिक सांस्कृतिक स्थलको संरक्षण प्रवर्धन गर्ने तरिका लगायतका आधारमा विद्यालय पुरस्कृत भएको हो। त्यस्तै भूकम्प, बाढी, पहिरो लगायतका प्राकृतिक प्रकोप र तिनबाट जोगिन अपनाउनु पर्ने सावधानी, स्थानीय रूपमा पाइने जीव जनावर र तिनको संरक्षण, आफ्नो सांस्कृतिक पोसाकको पहिचान र प्रवर्धनमा पनि विद्यालयको काम पनि विद्यालय पुरस्कृत हुने आधार बनेको हो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा हामीले यस्ता खबरलाई स्थान दिन्छौँ जुन ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आज आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरिका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।